नमस्ते।
मेरो नाम सजिता गुरुङ। म चाहिँ युएसमा बस्छु। अहिले युएस गएको 8 इयर्स भयो। म चाहिँ डिभी परेर गएको हो।
मेरो नाम सन्तोष गुरुङ। मेरो घर चाहिँ सिरान्चोक गाउँपालिका, वडा नम्बर 7, गोर्खा। हाल म अहिले पोखरामा बसोबास गरिरहेको छु।
म चाहिँ युएस सिटिजन हो। उहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ। हामीले बिहे गरेको 20 मन्थ्स जति भयो। अनि मैले चाहिँ यहाँ नेपाल आएर बिहे गरेको। अनि उता युएस गएर चाहिँ हामीले CR-1 visa apply गरेको थियो स्पाउसको लागि। युएस सिटिजन हुनको कारणले चाहिँ नेपालमा आएर डाइरेक्टली यत्तिकै बिहे गर्न, कोर्ट म्यारेज गर्न चाहिँ नमिल्दो रहेछ। सो मैले चाहिँ युएसबाट नै यहाँ युएस एम्बेसी नेपालमा अपोइन्टमेन्ट लिएर अनि एउटा कागज बनाउनु पर्दो रहेछ, जो कि जसको लागि चाहिँ मैले युएसबाट अपोइन्टमेन्ट लिएँ, इमेल गरेर अपोइन्टमेन्ट लिएर। अनि त्यसपछि यहाँ आएर युएस एम्बेसीमा गएर त्यो कागज बनाएँ, जसले कि प्रुफ गर्छ कि म कहिले पनि म्यारिड भएको छैन, आइदर लाइक डिभोर्स, म्यारिड केही पनि छैन भनेर चाहिँ प्रुफ गर्छ। त्यो कागज चाहिँ बनाउनु पर्दो रहेछ। फर्स्ट स्टेप चाहिँ त्यो रहेछ।
त्यसपछि चाहिँ अब हामी आफ्नै घरमा बसेको भए पनि वडाबाट चाहिँ कम्तीमा पनि 15 दिन बसेको भन्ने एउटा डकुमेन्ट चाहिँ बनाउनु पर्ने रहेछ। त्यो कम्पलसरी नै छ। अनि त्यसपछि बल्ल हामी कोर्ट म्यारेजको लागि चाहिँ डकुमेन्टहरू प्लस हुँदै जाने र त्यसले चाहिँ हेल्प गर्ने रहेछ। वडामा चाहिँ गएर कोर्ट म्यारेजको लागि चाहिँ म अनम्यारिड नै छु भनेर त्यो पेपर पनि बनाउनु पर्ने रहेछ। अनि त्यो पेपर अनि उहाँ जस्तै सिटिजन हुनुभएको छ भने त्यो अपोइन्टमेन्ट लिएर म पनि बिहे भएको छैन भनेर त्यो प्रुफ भएपछि अनि त्यसको आधारमा चाहिँ हामी कोर्टमा गएर बिहे गर्न हुने रहेछ।
सो यहाँको कोर्ट म्यारेजहरू सबै भएपछि चाहिँ म युएस फर्किएँ र युएस फर्केर चाहिँ मैले I-130को प्रोसेस सुरु गरेँ। I-130को प्रोसेस सुरु गर्नुभन्दा अगाडि चाहिँ you have to be really careful। एकदमै ध्यान दिएर गर्नु होला एभ्रिथिङलाई, होइन? दुईचोटि चेक गर्नु होला पेपर्सहरूमा नामहरू सबै, एभ्रिथिङ ट्वाइस चेक गर्नुहोस् प्लिज। त्यसको लागि चाहिँ मैले $620 पे गरेको थिएँ। त्यसरी नै फर्म भरियो। सो मैले हाम्रो यो युएससिआइएसको I-130 form चाहिँ मे 6मा सबमिट गरेको थियो। I think approve हुन अराउन्ड वान मन्थ लाग्यो जस्तो लाग्यो मलाई। त्यसपछि अप्रुभ हुन भन्दा पनि एक्सेप्ट हुन चाहिँ वान मन्थ लाग्यो। त्यसपछि अप्रुभ हुन त it took 13 months। 13 महिनापछि बल्ल अप्रुभ भएको हो। यसको लागि चाहिँ एकदम धेरै पेसेन्स हुनुपर्छ। अप्रुभ हुन्छ। इफ केही प्रब्लम्सहरू छ भने, केही पेपर्सहरू पुगेको छैन भने उनीहरूले तपाईँलाई मेल गर्नुहुन्छ या फिर you get a phone call है। त्यही भएर चाहिँ अलिक पेसेन्स भएर वेट गरिदिनुहोस्। हाम्रो म युएस सिटिजन भए तापनि 13 मन्थ चाहिँ लाग्यो मेरो। त्यही हो। त्यसपछि हाम्रो एनभिसी, युएससिआइएसले अप्रुभ गरेपछि चाहिँ हाम्रो केस एनभिसीमा गयो।
13 मन्थ जति लागे। 13 मन्थ पछि चाहिँ को DS-260को फर्म हामीले भऱ्यौँ, प्लस 864।
864। हजुर, त्यो दुइटा फर्म भर्यो। सो त्यसको लागि चाहिँ तपाईँलाई दुइटा त्यो भन्नुभन्दा अगाडि के गरेको ए पेमेन्ट चाहिँ ओके, सो हाम्रो 13 मन्थमा युएससिआइएसबाट अप्रुभ भएपछि चाहिँ हामीलाई एउटा मेल आयो है।
सरी सरी सरी, यो एकछिन।
मेलमा चाहिँ तपाईँलाई केडिओ नम्बर र आइभिसिएस नम्बर दिन्छ। त्यो फर्स्टमा एक्टिभ नहुन सक्छ, 2-3 दिनपछि एक्टिभ हुनसक्छ है। त्यसको लागि अब त्यसपछि चाहिँ हामीले अब एनभिसीलाई फी बुझाउनु पर्छ। एउटा DS-260 र एउटा 864को लागि चाहिँ फी बुझाउनु पर्छ। DS-260को लागि चाहिँ तपाईँले $125 र 864को लागि चाहिँ $320। DS-260 चाहिँ नेपालमा मेरो हस्बेन्डको साइडबाट भर्नुभयो, उनले भर्नुभयो। अनि 864 चाहिँ मैले भरेँ। त्यसपछि तपाईँले यो फर्म भर्नु भएपछि के हुन्छ?
अब त्यो केडिओ नम्बर आएपछि चाहिँ हामीले दुइटा कोलममा पैसा पे गर्नुपर्ने हुन्छ। पैसा चाहिँ $125 र $320 पे गर्नुपर्ने हुन्छ र यो पे गरेको 3 डेज पछि चाहिँ बल्ल DS-260 form खुल्ला हुन्छ। त्यसपछि चाहिँ हामीलाई चाहिने डकुमेन्टहरू हामीले फिलअप गर्न पाउनेछौँ। डकुमेन्टहरू चाहिँ बर्थ सर्टिफिकेट कम्पलसरी हुन पर्यो अनि म्यारिज सर्टिफिकेट पनि हुन पर्यो। त्यो कोर्ट म्यारिज र वडाबाट बनाएको दुइटै पेपर हुनुपर्छ। अनि पुलिस रिपोर्ट पनि हुनुपर्छ। तपाईँ कुनै देश एब्रोडमा बस्नुभएको छ भने, एक वर्ष जति बस्नुभएको छ, 6 मन्थभन्दा माथि बस्नुभएको छ भने चाहिँ तपाईँले जुन देशमा बस्नुभएको छ त्यहाँबाट पनि पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ र 2x2को फोटो पनि राख्नुपर्ने हुन्छ।
र पासपोर्ट।
र पासपोर्ट, लास्टमा पासपोर्ट छुटाउने भएन।
हजुर।
अनि त्यसपछि मैले I-864 भर्दाखेरि चाहिँ मैले चाहिँ ट्याक्सको मेरो करेन्ट इयरको जुन इयर लास्ट इयर छ, त्यसको चाहिँ ट्याक्स फाइलको रिपोर्ट चाहिँ राख्नुपर्ने हुनेछ। त्यो चाहिँ एकदमै कम्पलसरी हो। अनि यो म्यारेज सर्टिफिकेटको कुरामा मैले चाहिँ कस्तो मलाई चाहिँ एकदम जोड्न मन लाग्यो। म्यारेज सर्टिफिकेट चाहिँ तपाईँको वडाबाट चाहिँ एकदमै कम्पलसरी छ। कोर्ट म्यारेज प्लस है वडाको चाहिँ एकदमै कम्पलसरी छ। एनभिसीमा चाहिँ हजुरले एनभिसीमा फर्म भर्नु भएपछि चाहिँ 3 मन्थ्समा हजुरको केस, मोस्टली है केसेसहरूमा चाहिँ 3 मन्थमा अप्रुभ हुन्छ। इफ भएन भने चाहिँ तपाईँले त्यो आफ्नो वेबसाइटमा गएर हेरिराख्नुहोस्, त्यसमा के भन्छ, केही पेपर्सहरू नपुगेको हुनसक्छ, उनीहरूले सबै इन्भ्यालिड भनेर या फिर त रिजेक्टेड भनेर दिइरहेको हुन्छ। तिनीहरूलाई चेक गर्नुहोस्, इमेलहरू चेक गरिराख्नुहोस् र मोस्टली 3 मन्थमा चाहिँ अप्रुभ हुन्छ नै। अप्रुभ भएपछि हामीलाई चाहिँ 3 मन्थपछि अप्रुभ भएपछि चाहिँ हामीलाई चाहिँ 1 मन्थ पछिको इन्टरभ्यू डेट दिएको थियो। सो इन्टरभ्यू डेट आएपछि चाहिँ उहाँले मेडिकलको लागि डेट लिनुभयो।
हजुर, मेडिकलको लागि अपोइन्टमेन्ट लिएपछि त्यसको ठ्याक्क एक महिनापछि चाहिँ मेरो इन्टरभ्यूको डेट थियो। तर त्योभन्दा अगाडि चाहिँ हामीलाई कोर्ट म्यारिज चाहिँ एनभिसीले रिजेक्टेड।
हजुर, हाम्रो चाहिँ अब ठ्याक्क मेडिकल, उहाँको मेडिकल भएपछि चाहिँ हामीले फर्स्टमा सोचेको थियो कि कोर्ट म्यारेज भयो हुन्छ, वडाबाट चाहिँदैन भन्ने सोचेको थियो हामीले, तर we were really wrong है। वडाबाट एकदमै इम्पोर्टेन्ट छ। हामीलाई चाहिँ मेडिकल भइसकेपछि चाहिँ हामीलाई के नोटिफिकेसन आयो भने, हाम्रो जुन अकाउन्टमा के नोटिफिकेसन आयो भने कि हाम्रो कोर्ट म्यारेज चाहिँ रिजेक्टेड भनेर आयो कि। म चाहिँ युएसमै थिएँ। कोर्ट म्यारेज रिजेक्ट भएपछि चाहिँ अब वडाबाट बनाउन लागि चाहिँ म आफै नेपाल आउनु पर्ने भयो। त्यसले गर्दा चाहिँ म नेपाल आएर अनि हामीले वडाको म्यारेज सर्टिफिकेट बनाएर, it just takes one day है। प्लिज बनाउनुहोस् तपाईँहरू, सो नेग्लेक्ट नगर्नुहोस् कुनै पनि कुराहरूलाई। यो एकदम इम्पोर्टेन्ट छ, every part is important है। यस्तो अलि यस्तो भयो भने, हाम्रो जस्तो भयो भने चाहिँ डिले हुने पनि चान्सेसहरू हुन्छ। अब मेरो त काम मिल्यो, सो I could come है। कामबाट नमिलेको भए चाहिँ there would be issues.
जनवरी 16मा चाहिँ मेरो इन्टरभ्यू, त्यसको लागि चाहिँ चाहिने डकुमेन्टहरू चाहिँ जन्म दर्ता अनि विवाह दर्ता चाहिँ कोर्टको पनि लगेको थिएँ, अनि वडाबाट बनाएको पनि लगेको थिएँ, अनि 2x2को फोटो पनि लगेको थिएँ, पासपोर्ट अनि पुलिस रिपोर्ट। तर त्यहाँ के भयो भने विवाह दर्ता चाहिँ कोर्टको निकालिदियो, साइडमा राखिदियो र वडाबाट बनाएको मात्रै उहाँहरूले लिनुभयो। अनि त्यसपछि त्यसमा चाहिँ च्याट रेकर्ड्सहरू, हाम्रो च्याट रेकर्ड्सहरू पनि हामीले धेरै नै लगेको थियौँ। हामी त सुरुबाट नै, फर्स्टको कन्भर्सेसनबाट नै लास्टसम्म नै थियो हाम्रो। 2020देखि 2024सम्मको कन्भर्सेसनहरू थियो हाम्रो चाहिँ। अनि त्यसपछि फोटोजहरू पनि हामीले 400 प्लस फोटोजहरू, एल्बममा 400 प्लस, अनि एक्स्ट्रा हामीले 100 जति चाहिँ फोटोजहरू लगेको थियौँ। अनि त्यसपछि
फोटोजहरू चाहिँ बिहेको मात्रै नभएर बाहिर यताउता है, सबै फोटोहरू
घुमेको, अनि हामीले एनिभर्सरीमा सेलिब्रेट गरेको होइन, बर्थडे पार्टीहरूमा चाहिँ सेलिब्रेट गरेको फोटोहरू हामीले सबै निकालेको थियौँ। चाहिँ मनी रिसिभहरू पनि थियो। मैले चाहिँ दुवै साइडबाट लगेको थिएँ। उहाँको साइडबाट पनि झिकेको थिएँ मैले। लगभग धेरै नै थियो। एउटा पेजमा एउटा मात्रै थियो।
हामीले चाहिँ फोटोकपी गरेर लिएर आएको थियो। मेरो रिसिटहरू मैले पठाएको, रेमिटलीबाट पठाइरहेको हुन्थेँ मैले। त्यहाँनिर रिसिटहरू थियो, त्यसलाई नै स्क्रिनसट गरेर चाहिँ फोटोकपी गरेर पर पेज एउटा एउटा गरेर टन्नै लगेको थियो हामीले।
धेरै नै थियो, हाम्रो डकुमेन्ट्सहरू पनि धेरै नै थियो। मलाई कुनै पनि शुल्क लागेन इन्टरभ्यूको लागि चाहिँ। त्यसपछि म भित्र इन्ट्री गरेँ। अनि भित्र इन्ट्री गरेपछि हामी लगभग छ सातजना जति चाहिँ पहिलो लटमा चाहिँ, त्यो लटमा चाहिँ छ सातजना हामी इन्ट्री गरेको थियौँ। र मेरो 3 नम्बरमा थियो टोकन, मैले टोकन लिएँ। अनि इन्टरभ्यू चाहिँ अरूले दिएको पनि म राम्रोसँग सुनिँदो रहेछ त्यहाँ। अनि क्वेसन के उहाँहरूले के सोधिरहनु भएको छ त्यो पनि सुन्न पाइँदो रहेछ र एन्सर के दिइरहेको छ त्यो पनि सुन्न पाइँदो रहेछ। अनि एक खालको थोरै नर्भसनेस पनि थिएँ।
हजुर।
अनि एक्साइटेड पनि थिएँ, एक्साइटमेन्ट पनि थिएँ। डर अलिक कम थियो।
एभिडेन्सहरू टन्नै थियो।
हामीसँग एभिडेन्सहरू धेरै नै थियो। र हामी दुवैजना के कुरा पनि गर्थ्यौँ भने, इन केस अफ रिजेक्ट भइहाल्यो भने एभिडेन्स के दिने?
अब के सबै थोक त दिइसक्यो हामीले, अब चाहिँ के दिने भनेर
अब के दिने भन्ने। सबै सबै चिज दिइसक्यो हामीले, अब के दिने भन्ने चाहिँ हामी त्यो कुराकानी पनि भइरहेको थियो।
सोचिरहेको पनि हामीले।
सोचिरहेको थियो। हजुर।
बट थ्याङ्कफुली है।
हजुर।
भन्नुहोस् तपाईँ।
अनि त्यसपछि मलाई इन्टरभ्यूमा चाहिँ फर्स्टमा चाहिँ हेलो हाईबाट सुरु भयो। अनि मैले नमस्ते भने, हेलो भने। अनि त्यसपछि उहाँले तपाईँको नाम के हो भनेर सोध्नुभयो। मैले मेरो नाम भने। अनि त्यसपछि बल्ल उहाँले के भन्नुभयो भने, "Would you like to prefer Nepali or English?" भनेर भन्नुभयो। मैले इजिली नेपाली नै भने। अनि तर समस्या के रहेछ भने उहाँहरूले नेपाली बोलेको चाहिँ अलि नबुझिँदो रहेछ।
टोनले।
त्यो उहाँहरूको त्यो टोनले गर्दाखेरि। तर इङ्ग्लिस सजिलैसँग बुझ्न सकेँ। अनि पछि उहाँले मलाई इङ्ग्लिसमा पनि सोध्नुभएको थियो क्वेसनहरू। इङ्ग्लिस सजिलैसँग बुझेँ, तर नेपाली उहाँहरूको प्रोनाउन्सिएसन चाहिँ बुझ्न सकिनँ। मैले सरी सरी भने, मैले सरी भनेपछि उहाँले इङ्ग्लिसमा मलाई क्वेसन गर्नुभएको थियो। त्यो एउटा एक्सपिरियन्स रह्यो। अनि लास्टमा एउटा इन्ट्रेस्टिङ चाहिँ के छ भने, तपाईँले भिजा पाउनुभयो भनेर भन्दाखेरि मैले बुझ्न सकेन। तिनचोटि सरी भने। अनि त्यसपछि लास्टमा त्यो ग्रिन पेपर देखाउनु भएपछि बल्ल ए मैले त्यो भिजा पाउँदैछु भन्ने त्यो बल्ल थाहा भयो। अनि "Thank you so much, नमस्ते" भने। अनि पेपर दिनुभयो।
एभिडेन्सहरू देखेर के भन्नुभयो उसले?
यस, त्यो एभिडेन्स देख्नु भएपछि चाहिँ उहाँ एकदमै ह्याप्पी हुनुभयो है। यति धेरै इम्प्रेस हुनुभयो कि तपाईँको डकुमेन्ट देखेर म धेरै नै इम्प्रेस भएँ, मलाई एकदम खुसी लाग्यो भन्नुभयो। विस्तृत रूपमा मेरो इन्टरभ्यूमा चाहिँ तपाईँको नाम के हो, अनि तपाईँको श्रीमतीको नाम के हो, अनि तपाईँको वाइफ कहाँ बस्नुहुन्छ, एड्रेस, अनि के गर्नुहुन्छ, अनि त्यसपछि लास्ट टाइम कहिले आउनुभएको थियो, तपाईँ के गर्नुहुन्छ उहाँ गएर, तपाईँले कुनै फरेन कन्ट्री भिजिट गर्नुभएको छ कि छैन भनेर सोध्नु भएको थियो। अनि तपाईँले कहिले म्यारिड गर्नुभयो, डेट, म्यारिड गरेको डेट पनि भन्नु पऱ्यो, मलाई त्यो पनि सोध्नु भएको थियो। त्यसपछि चाहिँ तपाईँको म्यारिड चाहिँ लभ हो कि एरेन्ज हो भनेर सोध्नु भएको थियो। मैले लभ नै भने। अनि कहिलेदेखि बोल्नु भएको थियो, फर्स्ट भेट कहाँ भयो, कसरी कन्भर्सेसन सुरु भयो, केमा कन्भर्सेसन गर्नुभयो, either Facebook Messenger or Insta, कहाँबाट सुरु गर्नुभयो भनेर सोध्नु भएको थियो। मैले चाहिँ सजिलैसँग फेसबुकबाट नै हामीले कन्भर्सेसन सुरु गरेको थियौँ भनेर भने। अनि त्यसपछि चाहिँ मैले मभन्दा अगाडिको एकजना दाईको वाइफ कहाँ बस्नुहुन्छ, त्यो एड्रेस, काम सोध्नु भएको थियो होइन। अनि के काम भनेर सोध्नुभयो, कहाँ गर्नुहुन्छ भनेर चाहिँ सोध्नु भएन फेरि।
हजुर।
नेल हजुर, इन्टरभ्यूको बेला मलाई तपाईँको वाइफले के गर्नुहुन्छ भनेर सोध्नुभएको थियो। अनि के काम गर्छ, जब के छ भनेर सोध्नुभएको थियो। अनि एड्रेस, कहाँ बस्नुहुन्छ तपाईँको वाइफ भनेर सोध्नुभएको थियो। अनि कहिले आउनुभएको छ, लास्ट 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 टाइम कहिले आउनुभएको थियो उहाँ भनेर सोध्नु भएको थियो। जब म इन्ट्री गरेँ, त्यसपछि चाहिँ मेरो त्यो डकुमेन्ट्सहरू देखेर अरू त्यहाँ इन्टरभ्यू दिन आउने साथीहरू सक भएको थियो, किनकि उहाँहरूको चाहिँ थोरै यति मात्रै थियो डकुमेन्ट्सहरू। अनि मैले चाहिँ यति धेरै लाँदाखेरि उहाँहरू अलिक सक हुनुभयो। अनि मैले उहाँहरूले दिनुभएको इन्टरभ्यू पनि हेरेँ। अनि तर उहाँहरूलाई रिजेक्ट गरिदिनु भयो, उहाँहरूले भिजा पाउनु भएन। उहाँहरूलाई त्यही भन्नुभएको थियो, हजुरको डकुमेन्ट्सहरू चाहिँ फुलफिल भएन, एभिडेन्सहरू फेरि बनाउनुहोस् अनि फेरि रिएप्लाई गर्नुहोस् भनेर हजुर, ब्याङ्कबाट डकुमेन्ट्सहरू पठाउनुहोस् भनेर भन्नुभएको थियो।
सो
पासपोर्ट फिर्ता दिनुभयो।
सो हामी चाहिँ के भन्न चाहन्छौँ भने चाहिँ एभिडेन्सहरूमा चाहिँ कन्जुसाइ नगर्नुहोस् प्लिज है। जति सक्दो धेरै बनाउनुहोस्, so you don't have to do it twice है। एकचोटिमै भयो भने अब राम्रो हुन्छ। दोस्रोचोटिमा फेरि ब्याङ्कमा त यताउता गर्दाखेरि अलिक टाइम लस पनि हुन्छ। सो फर्स्ट टाइममा नै तपाईँसँग जे जे छ, जति छ, सबै सबमिट गरिदिनुहोस् प्लिज है। धेरै भएर केही फरक पर्दैन, थोरै भयो भने इस्युजहरू हुने हो। So just be alert about that. Thank you. कि उहाँले उहाँको मेडिकल हुने बेलामा चाहिँ मेडिकल पास हुनु भएपछि चाहिँ उहाँलाई एउटा चिट दिनुभएको थियो, व्हाइट कलरको एउटा सानो पेपर दिनुभएको थियो। त्यसमा चाहिँ एभिडेन्स, अब इन्टरभ्यूमा जाँदाखेरि चाहिँ तपाईँले के के लिएर जानुपर्छ भनेर सबै लेखेको हुन्छ। अनि त्यसमा लास्टमा चाहिँ अब माथिको त मेन पेपर्सहरू भइहाल्यो होइन, म्यारेज सर्टिफिकेटहरू अनि तपाईँको पासपोर्ट 2x2को पिक्चर फोटोहरू सबै भइहाल्यो। लास्टमा चाहिँ तपाईँको एभिडेन्सहरू, त्यो च्याट हिस्ट्रिजहरू, अनि त्यसपछि तपाईँको फोटोजहरू भनेको हुन्छ है। अनि ब्याङ्कको रिसिटहरू, पैसा।
पठाउनु भएको, तपाईँले रिसिभ गर्नु भएको, त्यो सबै लेखेको हुन्छ। त्यसमा चाहिँ हरू हरू लेखेको हुन्छ। सो त्यसलाई चाहिँ अलिक सिरियसली लिइदिनुहोस् है। त्यसलाई चाहिँ अलिक धेरै बनाउनुहोस्। थोरै दुई चारवटा फोटो लगेर, दुई चारवटा पेपर लगेर चाहिँ अलि अब के भन्छ अरे, उनीहरूलाई चाहिँ हल्का डाउट हुनसक्छ। सो लाइक तपाईँसँग धेरै भयो भने चाहिँ, अनि धेरै भयो भने चाहिँ अब उनीहरूले अलिक बिलिभ पनि गर्छ, बट धेरै भयो भने फेरि नहेर्ने होइन। उहाँको अनुसार चाहिँ उनीहरूले
हो, एकदमै सबै मेरो एभिडेन्सहरूलाई चाहिँ राम्रोसँग उहाँहरूले हेर्नुभएको थियो। फर्स्टमा मलाई, हजुर, फर्स्टमा चाहिँ मलाई नेपालीले सोध्नुभएको थियो, तपाईँको विवाह कहिले भएको थियो, होइन, कति भयो टाइम, विवाह गर्नुभएको कति भयो, अनि कहाँ गर्नुभयो, होइन, विवाह कसरी गर्नुभयो, कहाँ गर्नुभयो, अनि जन्ती कति थियो भनेर उहाँले सोध्नुभएको थियो फर्स्टमा। अनि त्यसपछि चाहिँ त्यो भित्र गइसकेपछि, त्यो एभिडेन्सहरू सबै भित्र गएपछि चाहिँ फरेनरले, त्यहाँको काउन्सिलरले
I think तपाईँलाई बोलाउनुभन्दा अगाडि, इन्टरभ्यूमा बोलाउनुभन्दा अगाडि नै।
हजुर। मलाई इन्टरभ्यूमा बोलाउनुभन्दा अगाडि उहाँले चाहिँ सबै मैले हेरिरहेको थिएँ, मेरो जति पनि एभिडेन्सहरू मैले राम्रोसँग देखिरहेको थिएँ बाहिरबाट, उहाँहरूले एक एक गरेर हेर्नुभएको थियो।
यता लाइनमै राखेर चाहिँ।
सबै पेजहरू अनि फोटोजहरू अनि त्यो मेरो मनी रिसिभ गरेको त्यो रिसिभहरू पनि सबै उहाँले हेर्नुभएको थियो। ओके, इन्टरभ्यू भएपछि चाहिँ मलाई उहाँहरूले दुईवटा स्लिप दिनुभएको थियो। एउटा चाहिँ इनकेस म उता गएर कुनै गाह्रो अप्ठ्यारोमा पऱ्यो भने उहाँको राजदूतावासमा चाहिँ, उहाँको एम्बेसीमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर एउटा पेपर दिनुभएको थियो।
उहाँको भिजा चाहिँ हामीले, उहाँको केस अप्रुभ एभ्रिथिङ, भिजा चाहिँ पे गरेको 20 मन्थमा, पिरियड अफ 20 मन्थमा, इभन दो म युएस सिटिजन भएर है, उहाँले चाहिँ 20 मन्थमा चाहिँ भिजा पाउनुभयो। त्यहाँबाट चाहिँ आफ्टर भिजा पाउनु भएपछि चाहिँ उहाँलाई इन्टरभ्यू सेन्टरबाट चाहिँ, त्यहाँ एम्बेसीबाट चाहिँ एउटा पेपर पनि दिनुभएको छ, जसमा चाहिँ के भन्नुभएको छ भने 2 वर्ष, बिहे भएको 2 वर्षभित्र नै तपाईँले भिजा पाउनुभयो र युएस जानुभयो भने चाहिँ तपाईँको भिजा चाहिँ त्यही 2 वर्ष सेकेन्ड एनिभर्सरीको दिनमा नै एक्सपायर हुने रहेछ। सो त्यसको लागि चाहिँ फेरि हामीले अर्को फर्म भर्नुपर्ने हुनेछ। 2 वर्षभन्दा धेरै, बिहेको 2 वर्षभन्दा धेरै कटेर, टाइम कटेर अनि युएस जानुभयो भने चाहिँ I think तपाईँले 5 इयर्स या 10 इयर्सको भिजा या ग्रिन कार्ड पाउनु हुँदो रहेछ। हाम्रो केसमा चाहिँ हामीलाई चाहिँ के भयो भने 20 मन्थ भएको भएर, अन्डर 2 इयर्स भएको भएर चाहिँ हामीले अनदर फर्म फिलअप गर्नुपर्ने हुनेछ भन्ने बारेमा चाहिँ हामीलाई उनीहरूले जानकारी दिनुभएको छ। सो एभ्रिवान जो पनि अहिले अप्लाई गर्दै हुनुहुन्छ युएसको लागि, हाउएभर जुनै IR1 भए, IR1 भिजा भए पनि, डिभी भए पनि, यहाँहरूको जुन प्रोसेस छ त्यो चाहिँ सक्सेस होस् है। हाम्रो पनि सक्सेस भयो।
भयो।
We are really happy about that है। Thank you so much everyone for watching this video, and we hope you have a good day and best of luck for everything है।
much.
Thank you.
Thank you.